नमस्ते एन्ड हेलो एभ्रिवान। सो आज चाहिँ हामी एउटा अमेजिङ साइट बनाउन गइरहेको छौँ। सो यो साइटको बेनिफिट के छ भन्दाखेरि चाहिँ यो चाहिँ कम्प्लिटली फ्री हो है। तपाईँलाई न डोमेनको पैसा लाग्छ न होस्टिङको पैसा लाग्छ, एकदमै फ्री नै हो यो चाहिँ। सो तपाईँलाई लाग्न सक्छ कि यसको लागि अब कुनै कोडिङ नलेज चाहिने हो कि, सो कोडिङ नलेज पनि चाहिँदैन। तपाईँलाई बेसिक अब एउटा ल्यापटप चाहिँ चलाउन जान्न सक्नु पऱ्यो है, ल्यापटप या फोन भए हुन्छ यसको लागि चाहिँ, त्यति भए पुग्छ। सो स्टेप बाई स्टेप म सिकाउन गइरहेको छु। सो भिडियो चाहिँ टिल the and skip नगरिकन हेरिदिनु होला। सो स्किप गर्नुभयो भने चाहिँ कति कुराहरू हुन्छ, सो राम्रोसँगले चाहिँ बुझिँदैन। सो च्यानलमा नयाँ हुनुहुन्छ र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ अहिले नै सब्सक्राइब गरिदिनु होला, किनकि हामी यस्तै टिप्स एन्ड ट्रिप्स र टेक्नोलोजी रिलेटेड भिडियोहरू अझै लिएर आउने नै छु। सो सब्सक्राइब चाहिँ गरिदिनु होला। So let's get started. So first स्टेपमा चाहिँ हामीले चाहिँ अब एउटा डोमेन किन्नुपर्ने हुन्छ। यो डोमेन पनि फ्री नै छ है। त्यसको लागि चाहिँ अब एउटा फ्रीनम भन्ने साइट छ। यो साइटले चाहिँ तपाईँको फ्रीमा अब डोमेनहरू प्रोभाइड गर्छ। डोमेन भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ बेसिकली अब facebook.com भयो। सो तपाईँको अब कुनै बिजनेस नेम छ, सो एज अ त्यसलाई चाहिँ अब एज अ डोमेन नेम राख्न सकिन्छ। सो तपाईँ freenom.com मा गइसक्नु भएपछि चाहिँ यहाँ चाहिँ तपाईँले अब आफ्नो लागि अब कुन डोमेन राख्ने हो त्यसको लागि चाहिँ सर्च गर्नु पर्छ। सो यहाँ चाहिँ मैले your website name भनेर एउटा डोमेन सर्च गरेँ। यो चाहिँ अब एभाइलेबल छ कि छैन भनेर चाहिँ हामीले एकचोटि हेर्नुपर्ने हुन्छ। यदि एभाइलेबल छ भने चाहिँ हामीले यसलाई लिन पाउँछौँ। सो .com अब .net अब यस्तो डोमेनहरू चाहिँ तपाईँको पेड डोमेनहरू हो, यो चाहिँ किन्नै पर्छ। यो चाहिँ कुनै सोर्सले पनि फ्रीमा दिँदैन तपाईँलाई। सो लाइक अब .ml भयो, .tk यस्तोहरू चाहिँ तपाईँको फ्री डोमेनहरू, यो चाहिँ फ्रीमै किन्न सक्नुहुन्छ। सो यहाँ चाहिँ तपाईँहरूले अब फ्री डोमेनहरूमध्ये अब कुनै सिलेक्ट गर्नुहोस्। यहाँ चाहिँ मैले .ml भनेर एउटा सेलेक्ट गरिदिएँ अनि यसलाई चेकआउट गरिदिएँ। सो यहाँ चाहिँ तपाईँले अब डोमेन कति समयको लागि लिने भन्ने कुरा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ मैले 12 मन्थ्स फ्रीको लागि सेलेक्ट गरिदिएँ। सो सेलेक्ट गरिसकेपछि चाहिँ कन्टिन्यूलाई प्रेस गरिदिनु। सो त्यसपछि चाहिँ एउटा अर्को पेज खुल्छ। त्यहाँ चाहिँ तपाईँलाई अब एउटा इमेल एड्रेस हाल्नु भनेर सोधिरहेको हुन्छ है। यहाँ चाहिँ तपाईँले आफ्नो इमेल एड्रेस हाल्नुहोस्। त्यो इमेल एड्रेसमा चाहिँ तपाईँको एउटा भेरिफिकेसन तपाईँको लिङ्क जान्छ। त्यहाँ चाहिँ अब तपाईँ त्यहाँ गएर चाहिँ त्यो भेरिफिकेसन लिङ्क एकचोटि क्लिक गरिसकेपछि चाहिँ तपाईँको यो इमेल चाहिँ एकचोटि भेरिफाई हुन्छ। सो एकचोटि तपाईँको अब मेल भेरिफाई भइसकेपछि तपाईँले चाहिँ यो फर्मको पेज खुल्छ होइन। यहाँ चाहिँ तपाईँले आफ्नो डिटेल्सहरू राख्नुहोस् है। सो पासवर्ड चाहिँ अलिक केयरफुल भएर राख्नु होला, पछि त्यही पासवर्ड र तपाईँको इमेल युज गरेर तपाईँले यो फ्री नमको एकाउन्टमा लगइन गर्नुपर्ने हुन्छ। सो सबै डिटेल्सहरू फिलअप भइसकेपछि चाहिँ तपाईँले कम्प्लिट अर्डर भनेर क्लिक गरिदिनुहोस्। त्यसपछि चाहिँ तपाईँको अर्डर चाहिँ कम्प्लिट हुन्छ। त्यसपछि चाहिँ तपाईँहरूले क्लिक फर क्लाइन्ट एरिया भन्ने अप्सनलाई क्लिक गर्नुहोस्। सो यहाँसम्म आइसक्नु भएपछि चाहिँ तपाईँले सर्भिसेसमा गएर माई डोमेन्समा क्लिक गर्नुपर्ने हुन्छ। माई डोमेन्समा गइसकेपछि चाहिँ तपाईँले त्यहाँ आफ्नो अब एक्टिभ डोमेन देख्न सक्नुहुन्छ। त्यसपछि त्यहाँ म्यानेज डोमेनलाई क्लिक गर्नुहोस्। सो यहाँ चाहिँ हामीले अब नेम सर्भरलाई चेन्ज गरेर चाहिँ तपाईँको होस्टिङ र डोमेनलाई चाहिँ कनेक्ट गर्न खोजिरहेको हो। यो स्टेप चाहिँ मैले अलिकता अगाडि नै गरिदिएँ, अलिकता इजी बनाइदिन्छ यो कुराले चाहिँ। सो होस्टिङ चाहिँ अब फर्दर स्टेपमा लिने नै छौँ। सो यहाँ चाहिँ तपाईँले अब भिडियोमा देखा जसरी नै युज कस्टम डोमेन भन्ने अप्सनलाई चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ अब भिडियोमा देखा अनुसारै नेम सर्भर राख्नुहोस्। यहाँ चाहिँ नेम सर्भर 1 र नेम सर्भर 2 छ, त्यो दुइटामा फिलअप गरिदियो पुग्छ। सो नेम सर्भरहरू अब फिलअप भइसकेपछि चाहिँ तपाईँले अब त्यहाँ चेन्ज नेम सर्भर भनेर क्लिक गरिदिनुहोस्।
सो अब डोमेनको पार्ट चाहिँ सकिसक्यो। अब हामीले चाहिँ एउटा फ्री होस्टिङ लिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले अब इन्फिनिटी फ्री भन्ने साइट छ एउटा, यसले चाहिँ फ्रीमा तपाईँको होस्टिङहरू प्रोभाइड गरिरहेको हुन्छ। यहाँ चाहिँ तपाईँले अब गुगलमा गएर सिधै इन्फिनिटी फ्री भनेर सर्च गरिसक्नु भइसकेपछि तपाईँले त्यहाँ इन्फिनिटी फ्रीको साइट भेट्नुहुन्छ। सो इन्फिनिटी फ्रीको साइटमा गइसकेपछि चाहिँ तपाईँले त्यहाँ साइन अप now भनेर क्लिक गरिदिनुहोस्। त्यहाँ चाहिँ तपाईँले अब एउटा एकाउन्ट खोल्नुपर्ने हुन्छ, इन्फिनिटी फ्रीको लागि एउटा एकाउन्ट खोल्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ तपाईँले आफ्नो इमेल र नयाँ पासवर्ड राखेर चाहिँ तपाईँले क्रिएट एकाउन्ट गरिसकेपछि चाहिँ अब इमेलहरू भेरिफाई गरिसकेपछि तपाईँको एकाउन्ट खुल्छ। सो यहाँ चाहिँ मैले एकाउन्ट खोलिसकेँ। एकाउन्ट खोल्न सजिलै छ। सो मैले चाहिँ डाइरेक्टली यहाँ साइन इन गरिदिँदैछु। सो यसरी नै तपाईँले चाहिँ अब एकाउन्ट खोलेर साइन इन गर्नुपर्ने हुन्छ। सो साइन इन गरेर खोलिसकेपछि चाहिँ तपाईँले एकाउन्ट्सहरूमा गइसक्नु भएपछि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ मैले अगाडि पनि अब विभिन्न साइटहरूमा चाहिँ होस्टिङ युज गरिसकेको छु। सो तपाईँले चाहिँ यहाँनिर चाहिँ एउटा क्रिएट एकाउन्ट भनेर चाहिँ तपाईँले अब यसमा चाहिँ आफ्नो अब डोमेन राख्नुपर्ने हुन्छ। त्यो अघिको जुन डोमेन लियौँ हामीले, अब त्यही डोमेन चाहिँ अब यहाँ राख्नुपर्ने हुन्छ। सो कस्टम डोमेनमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले अब लिनुभएको डोमेन चाहिँ त्यहाँ राख्नुहोस्। राखिसकेपछि चाहिँ अब सर्च डोमेनलाई क्लिक गर्नुहोस्। सो यहाँ चाहिँ अरू केही गर्नु पर्दैन, क्रिएट एकाउन्ट गरिदिए पुग्छ, अरू कुरा चाहिँ आफै अटो जेनेरेट हुन्छ। So your account has been created भनिसकेपछि चाहिँ तपाईँले अब सिधै अब कन्ट्रोल प्यानल खोले हुन्छ। सो कन्ट्रोल प्यानलबाट चाहिँ हामीले वर्डप्रेस साइट इन्स्टल गर्ने हो। सो कन्ट्रोल प्यानल एक्सेस गर्न चाहिँ त्यो भिडियोलाई फलो गर्दा पनि भयो। सो त्यहाँ एकाउन्टमा गएर पनि तपाईँले कन्ट्रोल प्यानल जाने अप्सन भेट्न सक्नुहुन्छ। सो कन्ट्रोल प्यानलमा गइसकेपछि चाहिँ तपाईँले त्यहाँ सफ्ट्याकुलस एप्स इन्स्टलर भनेर देख्नुहुन्छ, त्यहाँ चाहिँ एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। सो सफ्ट्याकुलस एप इन्स्टलरलाई अब क्लिक गरिसकेपछि चाहिँ तपाईँको अर्को पेज खोलेर अनि तपाईँले चाहिँ वर्डप्रेस इन्स्टल गर्ने अप्सन पाउनुहुन्छ। वर्डप्रेसमा चाहिँ अब त्यहाँनिर चाहिँ क्लिक गर्नुपर्छ। सो यहाँ चाहिँ तपाईँले इन्स्टलमा गएर कस्टम इन्स्टल सेलेक्ट गर्नुहोस्। सो कस्टम इन्स्टल सेलेक्ट गरिसकेपछि चाहिँ तपाईँले अब अलिकति अप्सनहरू पाउनुहुन्छ। अब तपाईँले साइटको नाम, डिस्क्रिप्सन है, त्यसै गरी युजर नेम अनि पासवर्ड अनि एडमिन इमेलहरू जस्तो कुराहरू यहाँ चाहिँ अब राख्न मिल्छ। पछि त्यही युज गरेर चाहिँ हामी एडमिन प्यानलमा पछि लगइन हुन्छौँ वर्डप्रेसको एडमिन प्यानलमा। सो पछि चाहिँ तपाईँलाई युजर नेम र पासवर्ड चाहिँ चाहिन्छ लगइन हुनलाई। सो युजर नेम के राख्नुहुन्छ त्यो तपाईँमा डिपेन्ड गर्छ, पासवर्ड पनि अब तपाईँमा डिपेन्ड गर्छ। त्यो चाहिँ अलिक सिक्योर गरेर राख्नुपर्ने हुन्छ। पछि वेबसाइटमा तपाईँ चाहिँ त्यहीँबाट नै लगइन गर्ने हो, त्यहीँबाट नै मोडिफिकेसन गर्ने। सो फाइनली सबै कुरा अब फिलअप भइसकेपछि चाहिँ तपाईँले त्यहाँ इन्स्टल क्लिक गरिदिनुहोस्। सो अब चाहिँ वर्डप्रेस इन्स्टलिङको प्रोसेसमा छ, केही टाइम लाग्छ त्यसको लागि चाहिँ। सो वेट गर्नुपर्ने चाहिँ हुन्छ त्यसको लागि। सो भिडियोलाई साथ दिएर अहिलेसम्म हेरिराख्नु भएको छ भने चाहिँ च्यानललाई नबिर्सिकन सब्सक्राइब गरिदिनु होला। सो अब भिडियोमा देखाएको जसरी नै अब कङ्ग्रेचुलेसन, अब the software has already install भनिसकेपछि चाहिँ तपाईँको वर्डप्रेस इन्स्टल भइसकेछ भनेर बुझ्नुपर्ने हुन्छ हामीले। वर्डप्रेस इन्स्टल भइसकेपछि चाहिँ तपाईँले त्यहाँ दुईवटा युआरएल देख्न सक्नुहुन्छ। एउटा चाहिँ तपाईँको वेबसाइटको युआरएल हो अनि अर्को चाहिँ एडमिनिस्ट्रेटिभ युआरएल यानि एडमिन प्यानलको युआरएल हो। यहाँ चाहिँ हामी एडमिनिस्ट्रेटिभ युआरएल क्लिक गरेर एडमिन प्यानलमा जानेछौँ। सो एडमिन प्यानलमा गइसकेपछि चाहिँ त्यहाँनिर एपिरेन्समा गएर हामीले त्यहाँ थिम्समा भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। थिममा गइसकेपछि चाहिँ एड न्यू थिम गरेर एस्ट्रा भन्ने थिम चाहिँ इन्स्टल गरेर त्यसलाई एक्टिभेट गरिदिनुहोस्। थिम एक्टिभेट भइसकेपछि चाहिँ तपाईँले साइडमा एस्ट्रा अप्सन्स भनेर भेट्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँले इन्स्टल इम्पोर्टर प्लगइनमा क्लिक गरिदिनुहोस्।
सो अब पेज बिल्डरमा चाहिँ एलिमेन्टरलाई सेलेक्ट गरिदिनु। सो यहाँबाट चाहिँ तपाईँलाई अब कुन साइट मन परेछ चुज गरेर चाहिँ जुन साइट पनि अब इम्पोर्ट गर्न सक्नुहुन्छ। अब एजेन्सी लेखा चाहिँ तपाईँको त्यो पेड साइटहरू, त्यो बाहेक चाहिँ तपाईँले जुन साइट पनि चुज गर्दा हुन्छ। सो यहाँ चाहिँ मैले कोवर्किङ स्पेस भन्ने साइटलाई चुज गरेँ। सो यहाँ चाहिँ तपाईँले अब साइटको सबै कुरा देख्न सक्नुहुन्छ, लाइक होम पेज भयो, कन्ट्याक्ट पेज भयो हैन, एबाउट अस पेजहरू भयो। सो त्यसपछि चाहिँ तपाईँले इम्पोर्ट कम्प्लिट साइटलाई क्लिक गरिदिनुहोस्। त्यसपछि चाहिँ डिलिट प्रिभियसली इम्पोर्टेड साइटमा चेक गरेर इम्पोर्टलाई क्लिक गरिदिनुहोस्। सो साइट चाहिँ अब इम्पोर्टको प्रोसेसमा छ। सो केही टाइम त अफकोर्स लाग्छ, सो पेसेन्स भएर चाहिँ एकछिन वेट गर्नुहोला। सो साइट इम्पोर्ट भइसकेपछि चाहिँ भ्यू साइटमा क्लिक गर्नुहोस्। So finally guys, this is our site है। सो नो मनी है एट अल, एक पैसा लागेन भनौँ न। सो न डोमेनको चार्ज न होस्टिङको charge, fully free site as I said. Plus यो साइट तपाईँको रेस्पोन्सिभ पनि छ। सो मोबाइल युजरको लागि पनि केही प्रब्लम आउँदैन। सो अब कुरा आउँछ यो साइटलाई चाहिँ अब आफ्नो बिजनेस अनुसार, आफ्नो अब नेम अनुसार यसलाई कसरी मोडिफाई या कस्टमाइज गर्ने। सो त्यो पनि म तपाईँलाई सिकाउन गइरहेको छु। सो साइटलाई एडिट गर्न चाहिँ फर्स्ट अफ अल हामी चाहिँ त्यहाँ लगइन हुनुपर्छ। अब अहिले चाहिँ लगइन छँदैछौँ है सुरुमा चाहिँ, अब त्यसैले म यहाँ लगआउट गर्दैछु सुरुमा। सो एडमिन प्यानलमा जान चाहिँ तपाईँले तपाईँको वेबसाइटको डोमेन स्ल्यास डब्लुपी एडमिनमा जानुपर्ने हुन्छ। सो लगइन पेज खोलिसकेपछि चाहिँ यहाँ चाहिँ तपाईँले अब वर्डप्रेस इन्स्टल गर्दा फेरि युज गरेको तपाईँले राख्नु भएको जुन युजर नेम र पासवर्ड चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। अनि यहीबाट चाहिँ लगइन गर्ने हो तपाईँले तपाईँको एडमिन प्यानलमा। सो तपाईँले एकचोटि लगइन भइसकेपछि चाहिँ अर्को ट्याबमा आफ्नो साइट खोले हुन्छ। सो त्यहाँ चाहिँ तपाईँले सबभन्दा माथि एडिट विथ एलिमेन्टर भनेर अप्सन पाउनुहुन्छ। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँले अब आफ्नो साइटलाई एडिट गर्न सक्नुहुन्छ। सो यहाँ भिडियोमा देख्न सक्नुहुन्छ कि एकदम सिम्पल वे छ। अब जुन जुन कुरालाई तपाईँलाई एडिट गर्नुपर्ने छ त्यही त्यही कुरालाई चाहिँ अब तपाईँले क्लिक गर्दै त्यसलाई मोडिफाई गर्दै गर्दा हुन्छ। अनि त्यसपछि चाहिँ सब अब जुन जुन तपाईँलाई चेन्जेस चाहिएछ त्यही अनुसार अब मोडिफाई गरिसकेपछि चाहिँ तपाईँले त्यहाँ अपडेटलाई क्लिक गरिदिनुहोस्। अपडेटलाई क्लिक गरिसकेपछि चाहिँ तपाईँको चेन्जेसहरू तपाईँको साइटमा एप्लाई हुन्छ। सो केही क्वेसन छ, अब केही बुझ्नु भएन भने चाहिँ तपाईँले त्यहाँ कमेन्टमा लेख्न सक्नुहुन्छ, अर तपाईँले डाइरेक्टली हामीलाई हाम्रो फेसबुक पेजमा पनि म्यासेज गर्न सक्नुहुन्छ। फेसबुक पेजको लिङ्क चाहिँ तपाईँको डिस्क्रिप्सनमा छ। सो तपाईँलाई मेरो भिडियो युजफुल लागेमा या अब तपाईँलाई हेल्पफुल फिल भएमा चाहिँ एउटा लाइक र सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला। सो नेक्स्ट भिडियोमा चाहिँ म डट एमपी डोमेन लिने तरिका सिकाउन गइरहेको छु र यो साइटमा नै कसरी कनेक्ट गर्ने भन्ने तरिका भन्ने छु। सो त्यसको लागि चाहिँ एटलिस्ट अब 300 लाइक्सको टार्गेट राखौँ। सो if 300 likes र इनफ कमेन्ट आयो भने चाहिँ म स्योरली त्यो भिडियो पनि बनाउने छु। That's it for today guys. Thanks for watching. See you in the next video.